मरे पनि मर्छन्, बाँचे पनि बाँच्छन् भनेर हामी। अनि कामको आय स्रोत छैन, कल कारखाना जम्मै देशै बेचेर खाइदिइहाल्यो नेताहरूले। अनि के?
मलाई झापामा बौला भनेर भन्थे। केही गर्नको लागि बौलाउनै पर्छ। र जङ्गबहादुर पनि नबौलाएको भएदेखि नि यो देश रहँदैन थियो, र पृथ्वीनारायण शाह पनि नबौलाएको भए आज देश एकीकरण हुँदैन थियो। आजभन्दा ठिक 15 वर्ष अगाडि मेडिकल कलेज सुरु गर्दै गर्दा मलाई झापामा बौला भनेर भन्थे। त्यतिखेर यो बौलायो दुर्गा प्रसाई भनेर भन्थे, यसले बनाउनै सक्दैन भन्थे। र मैले फागुन 71 साल फागुन 18 गते अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लिएर उद्घाटन गरेका दिन मैले के भनेको थिएँ भने केही न केही त बौलाहरूले नै गर्छन्, किनभनेदेखि केही गर्नको लागि बौलाउनै पर्छ। राइट्स ब्रदर नबौलाएको भए आज आधा पृथ्वी आकाशमा उड्दैन थियो। आइन्स्टाइन नबौलाएको थियो भनेदेखि नि आज तपाईँको चाहिँ नि जापान हिरोसिमामा बम टेस्ट हुँदैन थियो, हैन। थोमस एडिसन भन्ने मान्छे नबौलाएका थिए भने नि क्लासमा 5 क्लास फेल गरेका मान्छे हुन् नि, नबौलाएका थिए भने बिजुली बल्दैन थियो। संसार बौलाहरूले नै एकीकरण गर्ने हो, बौलाहरूले नै सबैको व्यवस्थापन गर्छ। र जङ्गबहादुर पनि नबौलाएको भएदेखि नि यो देश रहँदैन थियो, र पृथ्वीनारायण शाह पनि नबौलाएको भए आज देश एकीकरण हुँदैन थियो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। र राजा महेन्द्र पनि बौलाउनै खोज्नु भएको हो। राजा महेन्द्रको पालामा हाम्रो देशले उद्योगको युगमा पाइला राखिसकेको थियो। हेर्नुहोस्, आज एकदम पढेका विद्वान कम्युनिस्ट नेताहरू आएर मैले मेरा हजुरबुवाको आज मैले घोषणा सभामा धेर कुरा त गर्दिनँ, सापट्टि लिएरै म के भन्छु भने उहाँले के भन्नुहुन्थ्यो भने यी युट्युबले कति साह्रो त्यो दुर्गा प्रसाईलाई के अरे त्यसको नाम ठाउँ दिएको, स्पेस दिएको हो नि। उहाँहरूलाई हिजो कान्तिपुरहरूले दिएको थियो, नागरिकहरूले दिएको थियो, अनलाइनले दिएको थियो, सेतो पार्टीले दिएको थियो। आज त हराएछन् यी सबै। कस्तो खुसी लागेर आयो भने नि जसको मिसन थियो, मिसन जर्नलिजम थियो, यी अब हराउँछन्, यी नेताहरूसँगै हराउँछन्। हेर्नुहोस् त, तपाईँहरूलाई म के भन्छु भने तपाईँहरू युट्युबरहरूको जब उदय भयो, तपाईँहरू युट्युबरै हो, युट्युबै नै भने पनि केही छैन हो। तर आज 2079 साल फागुन 1 गते जनयुद्ध दिवसको दिन मैले राजा ज्ञानेन्द्र सरकारलाई बिर्तामोड मेचीमा लगेर पानसमा दियो बाल्दै गर्दा तपाईँहरूकै सपोर्ट थियो। त्यतिखेर मलाई ठुला मिडियाहरूले गिज्याउँदै थिए, तर म उहाँहरूलाई एउटा कुरो भन्छु भनेदेखि तपाईँहरू गिज्याउँदै हुनुहुन्छ, अलिक दिनमा बौलाउनुहुन्छ, हेर्दै जानुहोस्। बौलाएर लुगा खोलेर हिँड्ने स्थिति म सिर्जना गरिदिन्छु। यो आँधी हो, यो बेरी हो, दुर्गा प्रसाई बौला नै हो। कुरा बुझ्नुभयो के? तपाईँहरूले धन्दा गर्नु पर्दैन। र आज कम्युनिस्टहरू भएको देश हेर्नुहोस् त, एमाले के भन्थ्यो भने गीत बनाएको थियो क्या दाजु एउटा, सै पनि एमाले मै पनि एमाले भनेर बाङ्गा अम्ला हल्लाउनुहुन्थ्यो हाम्रो हजुरबाउले, नाचिहाल्ने। सारा गाउँमा सर्वहारा र भुइँ मान्छेको नारा लगाउने भोट जति, अनि आएर पार्टनरसिपको भन्दा Tulsilal Agrawal, Vishal group, NIC Asia bank, Motilal Duggad, केही केही नागरिकता डुप्लिकेट भएका मारवाडीहरू पनि छन् त्यहाँ पार्टनर। दीपक मल्होत्रा सुनका तस्करका नाइके, एयरपोर्टै दिएको छ जिन्दगीभरि सुन ल्याउनलाई केपी ओलीले 50 वर्षलाई दिएको छ त्यो एयरपोर्ट, मलाई थाहा छ नि। आङ छिरिङ शेर्पा, तपाईँको दाइ माउन्ट एभरेस्टको बेस क्याम्पमा 450 रोपनी जग्गा हेर्नुहोस्, राजदरबारै दिन आँटेको थियो 5 स्टार होटल बनाउनलाई। कुरा बुझ्नुभयो के? पार्टनर को हो भन्दाखेरि भोट चाहिँ सर्वहारा वर्ग र भुइँ मान्छेको चाहिने, अनि त्यहाँबाट पार्टनर चाहिँ मारवाडी। कस्ता कम्युनिस्ट हुन्थे यिनीहरू।
र त्यसले गर्दाखेरि मैले एकजना कम्युनिस्टको नेतासँग 2057 सालदेखि मैले जनयुद्धलाई साथ दिएँ। 6 महिना सैनिक हिरासत बसेँ। म पनि खेमराज दाइसकै हो जस्तै हो। पञ्चायती व्यवस्था फ्याँक्नलाई पहिलाचोटि मरिचमान सिंहको गाडीमा ढुङ्गा हान्ने मान्छे नै मै हुँ। शङ्करदेव क्याम्पस अगाडि यहीँ दाइ मरिचमान सिंह प्रधानमन्त्री थिए, उनको गाडीमा ढुङ्गा हान्ने मान्छे म। आज हामीले त्यतिखेर पम्फादेवी मुर्दाबाद, वीरे चोर देश छोड भनेर हामीलाई नारा लगाउन लगाए। हेर्नुहोस् त हामीलाई कस्तो पढाए। त्यस्ता राजा रानीलाई हामीले बेकार मुख छाडेछौँ। अहिले थाहा भयो क्या, राजाको सुत्ने खाट गएर हेरियो। राजाले बिहा गर्ने बेलामा सापटी मागेर रहेछ पैसा छोराछोरीको, राजा महेन्द्रले। कहाँ थियो त त्यो पैसा? अनि आज यिनीहरूका पैसा यहाँभित्र किताब छ, ल्याउँ ल्याउँ। हङकङदेखि दुबईसम्म, अमेरिकामा पेट्रोल पम्प खोलेका छन् नेताका छोराछोरीले, अमेरिकामा डिपार्टमेन्टल स्टोर खोलेका छन् नेताका छोराछोरीले, निजामती कर्मचारीका छोराछोरी अमेरिका सबै स्टोर खोलेर बस्ने, दोकान खोलेर बस्ने। तपाईँको चाहिँ नि सेनाका उच्च तहका छोराछोरी सबै बाहिर, पुलिसका उच्च तहका छोराछोरी बाहिर। मलाई हिजोदेखि त पुलिससँग पनि अचम्म लागेर आयो क्या, पुलिस पनि एमाले हुँदो रहेछ हौ। देशको पुलिस, देशको पुलिस काङ्ग्रेस, देशको पुलिस माओवादी भनेपछि अनि पत्रकार पनि देशको पत्रकार अरे। माओवादी हुन्छ पत्रकार, माओवादी एमाले हुन्छ पत्रकार, अनि तपाईँको काङ्ग्रेस हुन्छ पत्रकार। अनि यस्ता देशमा अनि तपाईँहरूको उदय हुँदैन त युट्युबर साथीहरूको? हुन्छ नि। तपाईँहरू त कोही पनि होइन, तपाईँ काङ्ग्रेस माओवादी एमाले केही होइन, तपाईँहरू राष्ट्रवादी हो। त्यही भएर तपाईँहरूको सङ्गत र साथ गरेको म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यी यति अपराधी रहेछन्। मैले हाम्रो गाउँबाट, मेरो घरबाट 40 किलोमिटर तल गाउँमा राजेन्द्र लिङ्गदेन जो बहुत राजावादी हुनुहुन्छ, उहाँ नेता, कुरा चाहिँ राजा ल्याउने गर्नुहुन्छ, गणतन्त्रमा गएर केपी ओलीको धर्मपुत्र नै हो फेरि उहाँ। केपी ओलीले जे भन्यो त्यही गर्नुहुन्छ, क्लियर कुरा छ। अनि राजा ल्याउने भनौँ, अनि तपाईँको चाहिँ नि के गर उता गणतन्त्रमा गएर मन्त्री खाइहाल। उहाँका गाउँमा कृष्ण सिटौला गृहमन्त्री भएका गाउँमा 3जना चेलीबेटीले, एउटाले 25,000, एउटाले 40,000, एउटाले 60,000 रुपियाँ पैसा लघुवित्तको पैसा तिर्न नसकेर एउटै रुखको हाँगामा डोरीमा 3टी चेलीहरू झुन्डिएर मरे। त्यो देखेर मैले त्यो वृत्तान्त त्यो कथा देखेर मलाई लघुवित्त त्यतिखेरसम्म थाहा थिएन। आजभन्दा 1.5 वर्ष अगाडिसम्म मलाई लघुवित्त थाहा थिएन, सहकारी चाहिँ थाहा थियो। लघुवित्तको कारणले झुन्डिएर मरे भनेर म लघुवित्तको कुरा लिएर आएर केपी ओलीलाई सुनाउँदाखेरि त नि केपी ओली खालि यसो गरेर बस्छन् क्या त, मोबाइल हेरेर भरे त पब्जी खेलेर बसिरहेको रहेछ। कम्युनिस्टको नेता अरे है, छक्क पर्छु। अनि मैले हजुरबुवा लघुवित्त र सहकारीले गाउँ सिद्ध्याएछ, यो त बन्द गर्नुपर्छ भनेर भने। पछाडि गएर मैले त्यो गाउँमा बुझ्दाखेरि यार घरको चाहिँ टिनको बाक्सा पनि छैन, घरका दराज पनि छैनन्, सिरक पनि छैन, ढसना पनि छैन, भाँडा पनि छैन। मैले त्यो भएपछि मैले एउटा अभियानै ल्याएँ, 1000 परिवारलाई जाडोमा सिरक र ढसेना पठाएँ, पुर्याएँ, बाँडेँ। 1000 परिवारलाई त्यहाँ कल बाँडेँ, कल छैन, पानी खाने कल छैन, सारा कसैलाई भाँडो छैन भाँडो बाँडे, कसैलाई टिन छैन टिन बाँडे। आज पनि मैले मेरो गाउँमा के गरेको छु भने क्रिया गर्नलाई पैसा छैन भने 25,000 गरिबलाई राखिदिएको छु। बिहा गर्नलाई गरिबलाई पैसा छैन भनेदेखि 25,000 रुपियाँ पैसा राखिदिएको छु। किन मेरो बर्गतले भ्याएसम्म, किनभने 25,000 भन्दा सर्ट र प्यान्ट आउँछ, एउटा 200 को भने साडी आउँछ, टिको लगाएर जान्छ नि त, जान्छ नि त भनेर मैले गर्दै गएँ। कम्युनिस्ट यस्तो हुन्छ, कम्युनिस्ट यस्तो हुन्छ। त्यस पछाडि मैले अन्तिम निष्कर्ष के निकालेँ भने यी कम्युनिस्ट होइन नि, व्यापारी हुन्।
दिनुहुन्छ। हामी कहिले पनि उहाँको साथ छोड्न सक्दैनौँ। हामी मरे पनि मर्छौँ, बाँचे पनि बाँच्छौँ भनेर हामी घरबाट निक्लिएर हिँडेको।
6 महिना 6 महिना लड्नु पर्यो नि बसेर नि।
बिहान बेलुका खाने घरमा दाना केही छैन, अनि कामको आय स्रोत छैन, कल कारखाना जम्मै देशै बेचेर खाइदिइहाल्यो नेताहरूले।
टाढाबाट किन आउँछन्
अनि के गरेर खाने हामी? अझै पनि गर्न सक्छौँ नि हामी, 2-4 वर्ष अझै गरेर खान सक्ने, यस्तै जिउमा मासु नभए पनि सक्छु जस्तो लाग्छ। के गरेर खाने? चोर्न त मागेर ब्याङ्कमा ल्याएर खाँदा त यस्तो विधि गर्छ, रात दिन घरमा बस्न दिँदैन ब्याङ्कले।
अपाङ्ग छोरीलाई गलत्याएर निकालेको छ लघु वित्तले अपाङ्ग छोरीलाई।
मेरो त 25 वर्षको छ अपाङ्ग छोरी मेरो, बोल्न सक्दैन अहिले त।
ऋण।